गोर्खा माध्यमिक विद्यालय तुलसीपुर दाङका कक्षा 12 का विज्ञान समूहका विद्यार्थीलाई लिएर आज हामी सोनापुर सिमेन्टमा आइपुगेका छौँ, जुन दुधरासमा अवस्थित छ। विद्यार्थीहरूको प्रोजेक्ट वर्क अन्तर्गत सिमेन्ट कसरी बन्छ भन्ने शीर्षकमा उनीहरूले आज जानकारी लिनेछन्। आउनुहोस्, हामी पनि विद्यार्थी सँगसँगै जानकारी लिनको लागि अगाडि बढौँ। सिमेन्टको प्रमुख कच्चा पदार्थ चुनढुङ्गा अथवा लाइमस्टोनलाई यहाँ सानो सानो टुक्रा पार्दै गरेको दृश्यमा तपाईहरूले देख्न सक्नुहुन्छ।
यता नजिक नजिक आऊ, सबै होइन, लाइनमा है, लाइनमा। ल छवटा बनाऊ, गर्ल्सको तिनवटा, बोइजको तिनवटा। ल तिन तिनवटा, बोइजको तिनवटा, गर्ल्सको तिनवटा। वातावरण विज्ञले केही कुराहरू गर्दै हुनुहुन्छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले ध्यानपूर्वक सबैले सुन्ने है त।
हेलो हेलो, सुनिरहेको छ पछाडि? मेरो नाम चाहिँ हेमन्त खानुक है। म इन्भाइरोमेन्ट अफिसर, यहाँ विगत 5 वर्षदेखि कार्यरत छु। मैले हेर्ने भनेको इन्भाइरोमेन्ट सेक्टर हो। अब तपाईँहरूलाई म आज के भन्दाखेरि सुरुमा हल्का यो सोनापुरको इन्ट्रोडक्सन दिन्छु, त्यसपछि यो सिमेन्ट बन्ने प्रोसेसको बारेमा भनिदिन्छु है। अब हाम्रो यो सिमेन्ट Sonapur Minerals and Oil Limited भनेको सुरुमा स्थापना भएको चाहिँ 2065 सालमा। 65 सालमा स्थापना भइसकेपछि प्रोडक्सन सुरु भएको चाहिँ 68 सालमा है। अनि यो टोटल बिघा चाहिँ हाम्रो यो एरिया भनेको 92 बिघा छ यो सोनापुरको है टोटल। यो हाम्रो फ्याक्ट्री एरिया भनेपछि 50देखि 51 52 बिघा छ यहाँ फ्याक्ट्री एरिया मात्रै, र अरू बाँकी भनेको प्लान्टेसनको एरिया छ। यो भनेको जेनरल यो हाम्रो सोनापुर सिमेन्ट पहिला चाहिँ प्राइभेट लिमिटेड भन्ने सोनापुर सिमेन्ट भन्ने थियो, त्यसपछि बिचमा फेरि चेन्ज भएर Sonapur Minerals and Private Limited भयो, अहिले चाहिँ लिमिटेड कम्पनी छ। यसको बुझ्दाखेरि अब जेनरली हाम्रो सिमेन्ट कारखानाको लागि भन्दाखेरि हामीलाई चाहिने भनेको तिनवटा र मेटेरियल, एउटा लाइम स्टोन, सुनेन? हेलो हेलो, लाइम स्टोन, त्यसपछि क्ले अनि आइरन डस्ट है। लाइम स्टोन हाम्रो 84% चाहिन्छ। अनि क्ले जेनरली हाम्रो रातोमा हुन्छ, रातो रेड क्ले भन्छ, त्यसलाई चाहिँ 14% हुन्छ र अर्को आइरन डस्ट भनेको 2% हुन्छ। त्यो तिनवटा पिसेर बनाउने भनेको हाम्रो सिमेन्ट हो है। अब सिमेन्टमा भन्दाखेरि के हुन्छ, हाम्रो यहाँ दुईवटा लाइम स्टोनको लागि खाने भनेको दुईवटा छ अहिले चलिरहेको। एन माइनिङ एउटा रापधारामा छ, अर्को दुबी डाँडा। त्यहाँबाट आइसकेपछि अब जेनरली म देखाइदिन्छु है, हेर्दै गर्नु होला। त्यसपछि आइसकेपछि लाइम स्टोन, यो लाइम स्टोन भनेको यही हो है। यही त्यहाँबाट आउने भनेको लाइम स्टोन यहाँबाट राखिन्छ। यहाँबाट त्यो पिस्नको लागि अर्को क्रसरहरू छ त्यहाँ दुईवटा, प्राइमरी क्रसर र सेकेन्डरी क्रसर भन्छ। पिसिसकेपछि अर्को दुई लेयरमा जम्मा हुन्छ, त्यो फाइन अलि त्यो सानो फाइन त्यो पार्टिकलमा हुन्छ। त्यो भइसकेपछि 84% त्यहाँबाट मिक्स गर्छ। अर्को माटो चाहिँ फेरि हाम्रो यहीँबाट छ है, यहीँबाट आउँछ। आइरन डस्ट चाहिँ उहाँ के अरे स्टिल कम्पनीबाट आउँछ। त्यो भइसकेपछि 84% यहाँबाट लाइम स्टोन त्यो जान्छ रमिलमा, अनि 14% त्यो रेड क्ले चाहिँ उता रमिलमा मिक्स हुन्छ र अर्को 2% आइरन डस्ट मिक्स भइसकेपछि हाम्रो रमिलमा मिक्स भइसकेपछि ग्राइन्डिङ मिलमा चाहिँ छ, त्यहाँ मिलमा पिसिन्छ। पिसिसकेपछि त्यसमा प्रिहिटरमा पास गराइन्छ है। प्रिहिटरमा पास गराइन्छ। प्रिहिटरमा के हुन्छ भनेपछि टेम्परेचर हुन्छ। यो एउटा ड्राई प्रोसेस हो है। ड्राई प्रोसेस भएको त्यहाँको पानीको युज त्यस्तो हुँदैन, त्यो भनेको हिटको मात्रै हो क्या। हिट त्यो भइसकेपछि कुन साइजको स्ट्यान्ड हुन्छ? हजुर, त्यो भइसकेपछि प्रिहिटरमा, हाम्रो प्रिहिटरमा 5 च्याम्बर प्रिहिटर छ। त्यहाँ टेम्परेचर भनेको 200देखि 900 डिग्री सेन्टिग्रेडसम्म हुन्छ है। फर्स्ट च्याम्बरमा 200देखि लगभग 350सम्म हुन्छ, अर्कोमा 350देखि 450, 500सम्म हुन्छ, त्यसपछि अर्को 650सम्म हुन्छ, 700देखि 750 र अर्को 800देखि 900सम्म डिग्री सेन्टिग्रेडसम्म टेम्परेचर हुन्छ। त्यसपछि त्यहाँ भइसकेपछि त्यहाँबाट पास हुने भनेको किलनमा हुन्छ, रोटरी किलनमा हुन्छ। त्यहाँ टेम्परेचर भनेपछि 1300 डिग्री सेन्टिग्रेडदेखि 1400 डिग्री सेन्टिग्रेडसम्म हुन्छ। त्यहाँबाट पास भइसकेपछि मोल्टेन फर्ममा हुन्छ। त्यो मोल्टेन फर्ममा मिक्स भइसकेपछि तिनीहरूको त्यो बोन्डिङहरू ब्रेक भइसकेपछि हाम्रो त्यहाँ ग्रेट कुलर भन्ने कुलिङमा हुन्छ, कुलिङ सिस्टममा जान्छ। त्यहाँ कुलिङ सिस्टमबाट हामीले त्यो सिएसपी भनेको क्लिङ्गर स्टक पाइल भन्ने छ, त्यहाँ क्लिङ्गर निस्किन्छ। त्यो क्लिङ्गर भनेपछि अब हामीले ओपिसी र पिपिसी भनेर सिमेन्ट बनाउनको लागि युज गर्ने त्यो क्लिङ्गर हो है। त्यहाँबाट हामीले ओपिसी र पिपिसी भन्ने हुन्छ सिमेन्ट। ओपिसी भनेको अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट र पिपिसी भनेको पोर्टल्यान्ड पोजोलाना सिमेन्ट हुन्छ। अर्डिनरीमा के हुन्छ भनेपछि क्लिङ्कर 95% युज हुन्छ।
र जिप्सम 5% युज हुन्छ। अर्को पिपिसीमा 70 to 75% चाहिँ हाम्रो क्लिङ्कर युज हुन्छ, 5% जिप्सम दुइटैमा सेम हो। र अर्को यता फ्लाइएस युज हुन्छ पिपिसीमा, त्यो जुन चाहिँ 20देखि 25% युज हुन्छ। र डिस्प्याच भनेपछि अब यहाँको डिस्प्याच हुन्छ। डिस्प्याच गर्दाखेरि अब हाम्रो 2300 टन पर डे भन्ने सिमेन्टको छ र हाम्रो यो क्लिङ्करको चाहिँ 1650 टन पर डे यसको क्यापासिटी हो है। त्यहाँ भइसकेपछि यसको डिस्प्याच मार्केटिङ आउँछ, डिस्प्याच हुन्छ। डिस्प्याच यसको मार्केटिङ मेन भनेको हाम्रो पश्चिम सेक्टरमा छ। जेनरल यो प्रोसेसको बारेमा यही हो। र अब हाम्रो प्रिहिटर अब सरले सोधिहाल्नुभयो, त्यो हाम्रो अग्लो टावर जुन त देख्नुभएको छ त्यो भनेको प्रिहिटर छ। त्यहाँ पाइप 5 च्याम्बर छ, त्यहाँ टेम्परेचर त्यो साइक्लोन हुन्छ, अरू हुन्छ। त्यहाँबाट माथिदेखि सिमेन्ट झर्दै झर्दै लास्टमा त्यो क्लियनबाट ट्रान्सफर गराउने, क्लियन ट्रान्सफर त्यो गइसकेपछि ग्रेड कुलर छ, ग्रेड कुलरमा चिस्याइसकेपछि त्यहाँ सिएसपीमा त्यो हुन्छ। सिएसपीबाट हामीले त्यो सिमेन्ट मिलमा पिस्ने हो। सिमेन्टमा पिस्दाखेरि ओपिसी र पिपिसी के बनाउने भन्ने कुरा त्यहाँबाट जिप्सम र फ्लाइएस एड गरिसकेपछि ओपिसी र पिपिसी छुट्याउने हो। जेनरली हाम्रो त्यो सिमेन्ट बन्ने के अरे बन्ने प्रोसेस चाहिँ यही हो। अब अरू बाँकी कुराहरू घुम्दै गरौँला। अरू यो यस्तो हुन्छ, सिमेन्ट बनाउँदाखेरि हाम्रो के हुन्छ भन्दाखेरि अब पोल्युसनको कुराहरू आउँछ होइन। पोल्युसन कुराहरूमा चाहिँ अब ड्राई प्रोसेस भएकोले वाटर पोल्युसन हो त्यस्तो खासै छैन। यहाँ हुने भनेको नोइज पोल्युसन र एयर पोल्युसन हुन्छ। अब नोइज पोल्युसनको लागि मेन युज हुने भनेको अब इन्क्लोज भेसलमा बनाएको हुन्छ या क्रसरहरू पनि त्यो टिनहरू युज गरेको हुन्छ, अरू हिटहरू हुन्छ, हिटको लागि थर्मोकोलहरू युज गरेको हुन्छ। र एयरको लागि चाहिँ हाम्रो ब्याग फिल्टरहरू युज गरेको हुन्छ, ब्याग फिल्टर, अर्को साइक्लोन भन्ने हुन्छ र अर्को इएसपी मेन भनेको इलेक्ट्रोस्ट्याटिक प्रिसिपिटेटर भन्छ इएसपी, जुन एकदम फाइन डस्ट पार्टिकलहरूलाई त्यो छान्ने काम गर्दछ। त्यो छानिसकेपछि त्यो एयर, त्यो डस्ट फ्री एयरलाई चाहिँ पास गराउने काम चाहिँ त्यो इएसपीबाट गरिन्छ, जुन हाम्रो यो मेन चिम्नीमा कनेक्सन गरेको हुन्छ है। जेनरली हाम्रो इन्भाइरोमेन्ट सेक्टरको यही हो। र अरू बाँकी त्यो पोजिटिभ डस्टहरूको लागि चाहिँ हामीले स्प्रिङ्कल वाटर स्प्रिङ्कलहरू गर्छौँ। अब मेटालिक रोडहरू बन्दैछ, अरू कति कामहरू बन्दैछ। अब ओपिसी यस्तो छ, जस्तै ओपिसीमा हाम्रो सेटिङ टाइम एकदम कम हुन्छ र पिपिसीमा चाहिँ सेटिङ टाइम अलिक बढी हुन्छ। यस्तो अब ओपिसी र पिपिसीमा ओपिसी युज हुने भनेको जस्तै एकदम हेभी कन्स्ट्रक्सनहरूमा हुन्छ, एकदम चाँडै चाहिने कन्स्ट्रक्सनहरूमा हुन्छ, यो ड्यामहरू बनाउँदाखेरि ब्रिजहरू बनाउँदाखेरि प्रायः युज गर्ने ओपिसी हुन्छ। तर हामीले जेनरली घरहरूमा युज गर्ने भनेको पिपिसी हुन्छ। पिपिसी के हुन्छ भनेपछि त्यो हिट अफ हाइड्रेसन कम हुन्छ, त्यसमा हिट अफ हाइड्रेसन कम हुने गएकोले त्यो क्र्याक हुने चान्स पनि कम हुन्छ। र अर्को कस्ट पनि ओपिसीभन्दा पिपिसी चाहिँ अलिक सस्तो हुन्छ र इको फ्रेन्डली हुन्छ, किनभने यो फ्लाइएस जुन हुन्छ, फ्लाइएस युज भनेको बाई प्रोडक्ट हो, कोइला त्यो बल त्यो बर्न भएर बाई प्रोडक्ट हो। यो इन्भाइरोमेन्टल सेक्टरमा एकदम इफेक्ट त्यो के अरे मान्छेहरूलाई हेल्थ इस्युमा इफेक्ट गर्ने भएकोले के गर्नु भन्दाखेरि अब यो सिमेन्ट बनाउँदा युज हुन्छ, यस्तो सिमेन्ट बनाउँदाखेरि राम्रो हुने भएकोले यो हाम्रो सिमेन्ट बनाउँदा युज गर्ने के अरे युज गरिन्छ, जुन चाहिँ हाम्रो इको फ्रेन्डली भनेर पनि भनिन्छ पिपिसीलाई। र अरू भनेको ड्राई मेटेरियल मात्रै हुन्छ। कतिपय यो यस्तो हुन्छ, जस्तै हाम्रो सिमेन्ट मिल भनेपछि यता छुट्टै हुन्छ, क्लिङ्कर नभइकन सिमेन्ट मिल मात्रै छुट्टै हुन्छ। त्यो अब यो क्लिङ्कर अरू ठाउँबाट ल्याएर त्यसपछि त्यसको लागि ओपिसी र पिपिसी हामीले बनाउँदाखेरि हामीले पिपिसीको लागि त्यो फ्लाइएस र जिप्सम ल्याएर गराइसकेपछि यो के अरे क्लिङ्कर अरू ठाउँबाट ल्याएर पनि त्यो गराउन सकिन्छ। त्यो सिमेन्ट प्लान्टहरू कति प्लान्टहरूमा त्यस्तो पनि छ।
दैनिक कति उत्पादन भइरहेछ?
दैनिक 2300 टन पर डे भनेको यो सिमेन्ट फ्याक्ट्रीको हो र 1650 हाम्रो क्लिङ्करको।
अनि यो र मेटेरियल कहाँ कहाँबाट
र मटेरियल हाम्रो यता खानी एन माइनिङ भनेको रापडाँडामा छ, अर्को दुबी डाँडामा यता ओलेरी छ।
कसैलाई केही सोध्नु छ? धेरै धेरै धन्यवाद। एकपटक जोरदार ताली बजाइदिउ न। अब यसपछि यो
टेक्निकल कुराहरू धेरै हुन्छ यसमा, त्यस कारणले गर्दा तिमीहरूले जे जे पढेका थियो त्यो पढे अनुसारका प्रोसेसहरू, त्यो स्टेप्सहरू हामी अब बिस्तारै हेर्दै जान्छौँ। त्यसैले लाइनमा है व्यवस्थित तरिकाले लाइनमा दुईटा लाइन बनाउने, एउटा बोयसको एउटा गर्ल्सको, र आवश्यक डिस्क्रिप्सनहरू सरले गरिराख्नुहुन्छ, त्यो म्यासेज कन्भे गरिराख्नु है त। ल, thank you.
कसैलाई केही सोध्नु छ अझै केही प्रश्न छन् भने you can ask.
यो ढुङ्गा पिस्ने यसैले हो?
यसैले हो सर।
ए, ढुङ्गा पिसेर धुलो बनाउने ठाउँ यही हो है त। यो प्राइमरी क्रसर भनेको यसलाई चिनिन्छ। हजुर हजुर, ल। यति बेला हामी सिमेन्ट कारखानाको अवलोकनका क्रममा छौँ। अहिले भर्खरै हामी प्राइमेरी क्रसर हेरेर अब हामी चाहिँ अगाडि बढिरहेका छौँ। धुलो उडिरहेछ हो। क्रसरबाट आएको धुलोलाई कन्भेयरबाट यसलाई पुऱ्याउँछ। अब कहाँ पुऱ्याउँछ हेर्दै जाउँ अगाडि। यो कन्भेयरबाट आएर त्यहाँ जम्मा हुन्छ, त्यो जम्मा हुने ठाउँ हो। हजुर हजुर,
अब यो एक नम्बरको चढ्ने भाइ बहिनीहरू जिज्ञासा नै एरिया ठुलै रहेछ।
त्यो कन्भेयरले त्यहाँबाट धुलो यहाँ पुऱ्याउँछ।
अब एरिया यो भित्र हालिहाल्यो एरिया। यो पनि चाहिँ अलि अर्कै छ,
हो हो, त्यहाँबाट जम्मा भएको सिमेन्टको कच्चा पदार्थलाई धुलो बनाएर
बाहिर नेपालगञ्ज छ उता।
त्यो उताबाट आएको जुन छ नि त्यो ढुङ्गाको धुलो, त्यो यहाँ आइपुगेपछि त्यो कहाँ जान्छ?
त्यहाँपछि र मिलमा जान्छ यता। र मिलमा त्यो माटो अर्को यो चुनढुङ्गा भयो, त्यसपछि आइरन डस्ट मिक्स हुन्छ।
हजुर हजुर।
त्यहाँ आइसकेपछि हाम्रो ग्रिन्डिङ मिल भन्ने छ यहाँ, त्यहाँ पिसिसकेपछि त्यहाँबाट यो प्रिहिटरमा जाने हो है सर।
प्रिहिटर भनेको कुन यो हो?
यो उताको टप
ए, यताको टप।
होमोजिनियस टावर भनेको यो हो,
ए, अनि त्यस पछाडि यो घुमिरहेको के हो रे सर? यो रोटेटरी
रोटेरी प्लेन।
किल, त्यहाँबाट अगाडि बढ्ने हो। ए, त्यस पछाडि यहाँ क्लिङ्कर भन्ने चाहिँ यहाँ आउँछ, यो ए त्यसमा आउँछ।
हजुर, यो सिएसपी।
अनि त्यहाँबाट त्यसलाई के गर्छ?
त्यहाँबाट फेरि पिसेर सिमेन्ट मिलमा पिसेर जिप्सम हाल्ने, फ्लाइएस हाल्ने, अब ओपिसी बनाउने कि पिपिसी बनाउने, त्यसपछि त्यहाँ छुट्याउने सर।
ए, अनि त्यहाँ अन्तिम चाहिँ त्यहाँ हुन्छ।
हजुर,
त्यस पछाडि त्यसलाई पिसेर सिमेन्टमा रूपान्तरण गरेर अनि बोरामा प्याक गर्ने हो।
हजुर हजुर, त्यहाँ गएर त्यहाँबाट डिस्प्याच गर्ने।
ए ए
कति ठाउँमा यो नभएर त्यो सिमेन्ट मिल मात्र हुँदा नि हुन्छ, जस्तै क्लिङ्करहरू ठाउँबाट ल्याउने, अनि जिप्सम ल्याउने, त्यसपछि अब फ्लाइएस भयो, अनि क्लिङ्कर ठाउँमा ल्याएर त्यो सिमेन्ट मिलमा मात्रै पिसेर भयो भने त्यसपछि ओपिसी र पिपिसी बनाएर बेच्न सकिन्छ।
ए हो हो हो। कतिपय चाहिँ सिमेन्ट उद्योगहरूले सिधै चाहिँ यो उद्योग मात्रै खोलेर क्लिङ्कर किनेर सिधै उत्पादन गर्न पनि सक्यो होइन?
क्लिङ्कर किने? हजुर हजुर,
अरू केही यत्रो चाहिँ अब लफडा गर्न परेन, सिधै चाहिँ उद्योगबाट सिमेन्ट उत्पादन गर्न सकिने भयो।
पर्दैन यो क्लिङ्कर भने हजुर,
यो क्लिङ्कर यहाँ आइपुग्यो होइन? ए,
क्लिङ्कर त्यहाँबाट गएर त्यहाँ झर्ने हो सर माथि।
यहाँ तलबाट माथितिर गएर त्यहाँबाट तल झर्ने।
ल क्लिङ्कर भनेको यहाँ छ है, क्लिङ्कर।
क्लिङ्कर झर्ने यो
तिमीहरूले क्लिङ्कर भन्ने यहाँ त्यहाँनिर स्टोर भइराखेको छ क्लिङ्कर।
यो क्लिङ्कर खसिरहेको ठाउँ यही हो दर्शकवृन्दहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ क्लिङ्कर खसिरहेको छ, उताबाट आएर यहाँ चाहिँ आएर खसिरहेको छ।
यो त तपाईँको भन्नु मात्रै त आज आइरन डस्ट हाल्दैन, खऱ्यो भने त्यो फ्ल्यास हाल्दैन,
ओपिसीमा के हाल्दैन रे?
फ्ल्यास हाल्दैन, खरानीको धुलो
ए खरानीको धुलो हाल्दैन।
जिप्सम मात्रै हाल्दैन।
ए
त्यो सेतो हुन्छ नि पाकिस्तान इन्डियाको बोर्डर साइडतिर हुन्छ, तपाईँको सेतो ढुङ्गा हुन्छ, खसखसे ढुङ्गा हुन्छ क्या तपाईँको।
खास सिमेन्ट उत्पादन हुने उद्योग चाहिँ यति मात्रै हो। कतिपय उद्योगहरूले सिधै क्लिङ्कर किनेर सिमेन्ट उत्पादन पनि गरिरहेका छन्। तर सोनापुर सिमेन्टले भने आफै क्लिङ्कर उत्पादन गर्छ। गाडीमा ल्याएको चिज के हो?
यो खरानीको धुलो, आइरनको फ्ल्यास
ए ए फ्ल्यास, यो भारतबाट आउँछ?
यो हाम्रो तपाईँको ओपिसीको नयाँ थप्यो, अबदेखि ओपिसी यता लोड हुन्छ, यो दुईटा बेल्ट आउनु।
ए ए
अब तपाईँको पिपिसी त्यता हुन्छ, ओपिसी यताबाट हुन्छ।
ए
यो बन्नुमा टाइम त लाग्ला।
बोराहरू जसमा ओपिसी र पिपिसी सिमेन्ट जम्मा गरिन्छ।
ल यता सुन्नु है, अब यो भनेको फाइनल स्टेज डिस्प्याच गर्ने ठाउँ यही हो है। अब ओपिसी कि पिपिसी भनेर अब त्यहाँ हामी जुन क्लिङ्कर थियो नि, क्लिङ्कर त्यहाँबाट पिसिसकेपछि क्लिङ्कर, अर्को जिप्सम र फ्लाइएस जुन पिस्ने हो। त्यसपछि हाम्रो माथि त्यो सिमेन्ट सेलो छ होइन, ओपिसी र पिपिसीको, ओपिसीको एकातिर स्टक गर्ने, अर्को पिपिसीको स्टक गर्ने। त्यसपछि कति चाहिने हो, के छ कुन चाहिने हो, त्यही अनुसारको अर्डर अनुसार हामीले पिपिसी र ओपिसी डिस्प्याच गर्ने हो यहाँबाट। त्यसको लागि हाम्रो रोटरी ऊ छ हाम्रो यहाँ रोटो प्याकर भनेर, जुन अब अलिक बन्द छ है, त्यो अर्डर नभएर अर्डर अनुसार त्यो भइसकेपछि, माल भइसकेपछि त्यो घुमेर यो प्याक हुने हो। जेनरली त्यहाँ के हुन्छ भन्दाखेरि अब ब्याग छिराइदिन्छ है, त्यो नजलमा छिराइदिइसकेपछि त्यो रोटी घुम्दाखेरि त्यो प्याक भरेर आउँछ, भरेर आइसकेपछि यो बेल्ट थ्रु यहाँबाट यहाँ लोडिङ हुन्छ यता। अब ओपिसी कि पिपिसी कुनमा पठाउने हो, त्यही अनुसारको माथि बन्द गरिसकेपछि ओपिसी र पिपिसी पठाउने हो।
यहाँ चाहिँ बोरा प्याक गर्ने यसमा हो होइन। बोरामा चाहिँ ओपिसी या पिपिसी कुन सिमेन्ट भनेर चाहिँ यहाँ त्यही अनुसार प्याकिङ गरिसकेपछि यो कन्भेयर हुँदै यसलाई चाहिँ सिधै यहाँ चाहिँ सिमेन्टका बोरा यसरी अन्तिममा चाहिँ यता गाडीमा सिधै गाडीमा लोड गरिन्छ र सिमेन्ट चाहिँ पहिला यहाँ स्टोर गरिएको हुन्छ र त्यही चाहिँ सिधै बोरामा झारिन्छ। र अहिले चाहिँ मेसिन चलिरहेको छैन, साँझ 5 बजे पछाडि चल्ने भन्ने कुराहरू उहाँले गर्नुभएको छ। सिमेन्टको धुलो चाहिँ जम्मा भइराखेको छ, 5 बजे पछाडि प्याकिङको काम सुरु हुन्छ हाम्रो भन्नुभएको छ। र अब हामी सिमेन्ट कारखानाबाट बाहिर निस्किँदैछौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। ल सर, हुन्छ है, धेरै धेरै धन्यवाद है सर। ल।
बनाउने आज।